गर्ने पैसै छैन दाइसँग त, कहाँ अरूको कपाल लाएर हिँड्नु परिरह, पैसै छैन जाने। सबले बाह्रमा हान्नु लाग्यो कि। ओए good morning Pokhara, this is day 2 series 2। होइन, हामी चाहिँ हिजो राति कति बजे पुग्यो यार? 3:30 बजीतिर पुग्यो। राम्ररी सुत्दैन केटाहरू, लास हल्ला गर्छ यार, सुत्नै डेन्जर, सुत्नै दिँदैन कि केटाहरू अति पुरै हल्लै हल्ला गरेर।
यो ब्रो राम्रो काम गरेर त यहाँ भलै।
अनि केटाहरूले चाहिँ के ब्रान्डको लिएर खानु पर्ने, यो हिमालयन ब्रान्ड भनेको चाहिँ
ए कति एउटा ब्रस किनेको 50 रुपियाँ पाइँदैन, 100 रुपियाँ 240। म त थोरै खुल्ला पैसा लिएर गएको त।
डेन्जर महँगो यार। अनि यसलाई कति पऱ्यो कोलगेटलाई? ए धन्नै ब्रस भन्दा त कोलगेट सस्तो रहेछ, तर ब्रस हान्दैन पऱ्यो केटा यार, बिहान बिहान यार त जस्तै भइयो बे, निन्द्रै है केटा। र आज चाहिँ 9:30 भइसक्यो। अब के अरे हात सात धुन गइन्छ, नास्ता खान गइन्छ र त्यसरी कटा गइन्छ। हामी चाहिँ चल्दै हान्न लाग्यो अब टक्क लाएर। साथ पहिला सुरुमा चाहिँ उस चार्ज गर्नु छ अरे, कार चार्ज, उस चार्ज गर्नु छ, गाडी चार्ज गर्नु छ।
मैले अन गरेँ।
अनि गाडी चार्ज गरेपछि अनि त्यसपछि चाहिँ प्याराग्लाइडिङ गर्न जाने कुरा हो, तर म गर्दैन किनकि मलाई हाइट डिजाइन लास्टै डर लाग्छ कि गाह्रो। ल केटा अब चाहिँ एकैछिन गाडी धुन टाइम लाग्छ अरे, गाडी धुनु पर्यो। अनि ल केटा हाम्रो चाहिँ गाडी वास भयो फाइनल्ली, टक्क लाएर अब चाहिँ चल्दै हान्नुपर्छ, गाह्रो। डेन्जर देखियो बे हिमाल त केटा हो, उए लक्की।
यस्तो गरम भनेदेखि
ल केटा अब चाहिँ हामी गाडीलाई चार्ज गर्न जान्छ, त्यसो नास्ता सास्ता खान्छौँ, त्यसपछि सिद्धान्त कहाँ हो कहाँ संसार जित्न जान्छौँ हामी। उए हरिबै देखियो यार। अगाडि गाडी चार्जिङ ठाउँमा आयौँ, अनि यहीँ क्याफे पनि रहेछ, यसो नास्ता सास्ता हामी विचारमा छौँ। मेनु आएको अब मेनु हेर्छौँ। ल केटा अब मेरो नास्ता आयो, साथीको नि आयो, यताको नि आयो, यहाँ कोही कोही आएन अहिले। ल केटा हामी चाहिँ यसो म दाइको क्याफेतिर यसो हाम्रो राजाजीलाई हुक्का नभइकन सास फेर्नै डर लाग्छ अरे कि कस्तो है, कस्तो सास फेर्न गाह्रो भइरहेको कि बिचरा, कस्तो भर्खर मेडिकल चेक गर्न गएको अनि डक्टरले फेरि हुक्काको कमी भयो भनिदियो, अनि अब लगिहाल्नु पर्ने इमर्जेन्सी वार्डमै अब सिधै म दाइको। ल अब सिधै म दाइको क्याफे।
रेड जोनमा हो, रेड जोनमा सिधै हालिदिएँ।
ल केटा हामी सिधै आयौँ बिहाइन्ड बार्स the cafe. ऊ दाइको दाइ पो उठ्यो कि उठेन, मेसेज गरेन मैले नि, दाइ बिजी छ होला भनेर मेसेज गरेन।
कता हालिदिउँ केटा?
उयो धेरै अगाडि भयो क्या, अलि स्कर्पियो ननिक्लेला यार, बरु अलि मिलाएर राख न।
होइन।
ल केटा हो आइयो हामी फेरि पनि behind bars after long time आयो यार, म त यार धेरै पछि आयो यार, आएकै थिएन यार। ठिक छ अब यसो नास्ता हान्नुपर्छ, फेरि नास्ता हान्नु हुक्स हान्नुपर्छ साथीले। अब हुक्काको रिभ्यू हान्छन् अब म दाइको कस्तो अन्त होइन के गर्ने अनि भन्नु पर्दैन त अनि सुतिरहेको भनेर। र हामीसँग पोखरेली ठिटो अल the way from रोमियोजी पनि आइसक्नु भएको छ बारिस्टा। अनि म छ कि यसलाई त हाम्रो बालसाल काटेर सोझो केटो म टक्क लाएर। ए के छ त नि जिन्दगी बेहाल छ भन नि तिमीले नि अहिले। अझ आजभोलि त पुरै अझ कफी सफी स्ट्यान्डर्ड अम्बो अति आम्मामा। त रोमियो त सबै थकाली खुलाउन लैजान्छ भन्ने सुनेको थिएँ, कता कता यसो थकाली खाना खुलाउन सबलाई लैजान्छ भन्ने सुनेको थिएँ। कता कतादेखि यस्तो कानमा आइरहेको थियो कि यस्तो रोमियो रोमियो थकाली थकाली। त म दाइको पफ यहाँ कसम कति होला यहाँ, 50 त छ होला, पैसा पनि रहेछ तर नकली केटा हो फेरि। म त चाहिँ उहाँ खाना खाइराख्नु भयो, त्यही एब्सेन्ट राख्नु अलि एकछिनमा आउँछु भन्नुभएको थियो, त्यही भएर 3000 2500 स्टार्टिङ पफ लाग्यो। ल केटा एकैछिन भेट्छ, अब के हुन्छ हेरौँ। ल केटा म त यस्तो गोरो हुनको लागि चाहिँ यस्तो यस्तो लाउनु पर्ने कि बाटोमै लगाइदिन्छन्, बाल छैन हेर त केटा हो। ए चकाप छ के हो त नि अहिले?
यो मोइस्चराइजर हो क्या भाइ, होइन?
ए
भर्खरै 17-18 वर्ष हुँदाहरूले चाहिँ स्क्रिनमा मुलायम हुन्छ।
अँ स्विट 16 होइन र, अनि कहाँ 17-18 पुगेको त नि।
होइन भाइ, पुगेँ यार, 18 पुगेँ यार, 18 लागिरहेको छ कि।
ए।
कहिले हो त नि मङ्सिर त लाग्यो के अरे नि बिहा?
मङ्सिर यस्तो हो, अब मङ्सिरमै हो, अब कुन वर्षको मङ्सिरमा हो भन्ने कुरा हो क्या।
ए मङ्सिरको 35 गते त होइन?
अब मङ्सिर अब 33मा
त्यति अरे
36मा।
36।
कहाँ गयो साथी यार?
ओ स्क्याम होइन। ल दाइको न्यू पसल हेरिदिउँ न यसो कपडा सपडा भनेर केटा हो। दाइले कपडा त छैन अहिले त्यस्तो खासै, स्टक त छैन, त्यही पनि हेरौँ के हुन्छ। मन पऱ्यो भने एउटा लिने भन्ने कुरा छ केटा हो, गाह्रो। ल एउटा यस्तो छ दाइको चाहिँ। Oh my God. Dot icon. यो कलर त बब्लु हो त अनि। ब्याक प्रिन्ट ठिक छ, हेरिरहँ हामीले गाह्रो। हामी त्यस्तै लाएर हिँड्ने केटा।
Not bad होइन? Not bad.
अँ राम्रो हो। सेतोमा त डेन्जर फोहोर हुन्छ कि, कालोमा फेरि डेन्जर धुलो छोप्छ कि, तर
अनि यो गर्दा डेन्जर पऱ्यो यो।
लास्टमा नलिक हो क्या आज। ल हेरौँ के हुन्छ।
पऱ्यो नि त होइन, त्यो एउटा सर्टेन टाइम दिनुपर्ने
ल केटा हो, मैले चाहिँ यो हेरेको कलर कस्तो लाग्यो रोमियो?
कहिले कहिले आउनुमा
हाँसिरहेको बुझिरहेको मैले। मलाई कलर ठिक त लाग्यो कि, तर यो त ठुलो हुन्छ जस्तो लाग्यो कि मलाई त, होइन र? खै यसो यता गराउँछ भिडियो, होइन र? यो त ठुलो हुन्छ कि मलाई, होइन र?
अँ ठुलै हुन्छ।
ठुलै हुन्छ क्या न यो त ठुलो हुन्न र मलाई त। त्यो नि होइन, मोटोलाई सही भन्यो, त्यो पनि सही भने। हेरौँ के हुन्छ। राम्रो त आँखा देखा त यता मलाई देखा न आँखा नि अघि नै आँखा खाँथ्यो के अरे आउने बित्तिकै। सोच्ते यसके बारेमा
भयो।
सुन्न नि हो। सोच रहा हूँ यही लेने के लिए, लेकिन हाइट इतना छोटा है कि ये मिल गया ही नहीं। यो साइज मलाई मिल्छ र यो त्यो मिल्दैन जस्तो लाग्यो त डेन्जर।
कुन चाहिँ लार्ज साइज मिल्छ भाइ, किन ठुलो हुन्छ भनेर?
अँ यो हो र। अँ के त्यही त, यो त मुनिको काट्न
उसलाई हाइटलाई मिल्यो, शरीरलाई मिल्दैन।
मम्मीको पसलमा गएर काट्नुपर्छ जस्तो, मम्मी काटिदिन्छ कि ठुलो हुन्छ यो बरु मिल्छ होला, यो चाहिँ ओभरै ठुलो जस्तो लाग्छ। सेट केटा माया कसम घरकाले हल्लेसको लागि अलि भयो नि हाइट हुन्थ्यो, जुन कपडा पनि मिल्थ्यो। अब रोमियो जतिको हाइट भएको अलि हुन्थ्यो के अरे, अब हाइट साइट गाह्रो छ। सेट यत्रो हुनुपर्छ कि हाइट। हेर यहाँ त झन् हो दादा रे दादा, यता पनि छन्, म यो सबभन्दा सानो भन्दैन नि म। ट्राई हान्छु म, साइज मिल्छ कि मिल्दैन, म मिल्दैन जस्तो लाग्यो। I will try.
ठिक त अलि उस कलर मिलाउन, कलर बल।
ए ठिकै रहेछ, हात गरेर ठिकै हो।
Welcome back to my channel. आज म गुरुङ दिनको सुरुवात भइसकेको छ बिहान बिहान साथी।
बल्ल सुरु गर्नु ल केटा आएर म त पैसा ओए।
ए
के भन्छ नि कन्टेन्टमा अनि यत्रो बाघको थम्नेलै हुन्थ्यो होइन, बाइक अगाडि आएर साइडमा
25 पुग्छ होला, 25 पुग्छ होला।
25 पुग्छ, 25 पुग्छ भने 25।
छ साथी त्यही तल
ए पैसाको कमी छैन दादा खाङ्गा।
चप्पल चाहिँ
हजुरले त अनि अस्ति त एनआइसीलाई लोन दिएको भन्ने सुनेको थिएँ त।
एनएससी होइन, अस्ति खुद्रा खुद्रा चाहियो रहेछ, अस्ति दिएको 5-6 करोडकोमा आएको थियो, खुद्रै खुद्रा पठाइदिनु
ब्याङ्कलाई के डुब्न डुब्न। एउटालाई 1800 अरे, 1800 फिक्सै हो कि के हो दाइ?
ल भाइ।
कसले थाहाहरूलाई
मुजी त्यो भाइको त मुजी लाइसेन्स नै नरहेछ,
लाइसेन्स?
बाइकको सिजन बसाउनु
ए जसले चलाएको वाला भनेको, जसले ट्याक्स हाने नि त्यसले भनेको, त्यसको त छैन लाइसेन्स। हसङबाट जसले लगेर गएको थियो नि,
कुन चाहिँ भन्नु दुईजनाले ट्याक्समा हानेको कि मेरो बाइक।
ए रोक्नु, फोटो देखाइन्छ उसले।
के हो नाम?
डेन्जर थर्कान त भयो भ्लगमा नभन।
ए भाइ यार नि भने यार 9500 गयो कि मेरो।
त्यो त मैले हेरिरहेको थिएँ भ्लगमा, आइ कुले
होइन मैले होइन त्यतिखेर के भयो त्यो खै खै कुन चाहिँ हो खै होइन कि फोटो भने कुन चाहिँ भने
म गुरुङ दाइलाई लोन दिएको सापट्टि यो
को देखाइदियो त।
होइन अस्ति भर्खरै सुनाइदिएकोसँग त मलाई ठिकै छ त्यो भाइसँग त होइन प्रब्लम भयो नि त।
ए त्यही हो, अस्ति भर्खर समातेको होला भनेको हामीले।
अर्कोसँग त्यो त फेरि तिराइदियो कि 9500। अनि यहाँको कुरा अनि त्यतिकै आउँछ 9500।
त्यो त गाह्रो
तिमी पोखरा
अनि
गाह्रो। दुई चार शब्द हान्नु नि त, म त्यसलाई भिडियो पठाइदिन्छु कि, त्यसलाई भन्नु नि त केही भन्नु।
चुतो भाइ मुजी हो त, अनि त्यतिकै आउँछ त भाइ यार। अनि सक्दैन भने नचलाउने। त्यही माथि मुजी ए यो भाइ लगेको कि बाइक के, मैले त्यतिखेर बिर्सेको कि आवेशमा आएर के
ए ए ए
एउटा लहर अर्कोले ट्याक्स हनाइदिएको हो नि त खास त।
ए गाह्रो गाह्रो।
अनि त्यसरी त फक हुन्छ त अनि।
त्यही भएर अफै गरिदिनु भयो क्या हिजो हजुरले त। अनि ए हाउस अफ डटले हो रेन्टल अफ गरेको, हजुरले त होइन?
होइन मैले बन्द गरिदिएँ।
ए गाह्रो किन फेरि?
नगर्ने यस्तो चुत चुत मान्छे आउँछ होइन। होइन एक त बाइकले पनि धोका दिन्छ होइन, एक त बाइकले पनि टेन्सन दिया हो, अर्को त म चाहिँ पुलिसले सुनाँदै सुनाँदै गरिदिन्छ भाइ। कति तिर्ने त अनि 9500 9 10 चोटि गयो भने 1 लाख गएन त भाइ।
पोखरा त लास्ट छ कि पोखरा तर।
अनि म चाहिँ 6वटा बाइक छ, म चाहिँ एकैचोटि सुनाइदियो भने कतिवटा गयो? म चाहिँ 80,000 जस्तो गएन, 70-80 हजार गयो अरे त्यहीँ।
त नि तर सही सही गाह्रो गाह्रो
ए 70-80 त गएन यार, ए गयो गयो
गयो 50-60मा गयो।
गयो नि।
50-60 हजार त गइहाल्यो त त्यहाँ। अनि टेन्सन भएन त।
अनि 50-60 हजारले त अलो।
अनि कहाँबाट ल्याउने म चाहिँ पैसा अनि?
ए यो पैसै छैन दाइसँग त, कहाँ अरूको कपाल लाएर हिँड्नु परिरह, पैसै छैन त अनि।
अनि छैन यार त्यस्तो अनि त्यस्तो त फक हुन्छ नि त। अनि त्यो त उनीहरूले पनि बुझेर उस गरिदिन्छ नि त अलिअलि त होइन त नि, छैन के।
सही छ। ल एउटा दाइको गुनासो है, सबले बुझिराखौँ, त्यसलाई मात्र होइन सबैलाई, अरूलाई पनि हो नि दाइ।
होइन अब त पठाउँदैन यस्तो चुट चुट मान्छेले गर्दा मुडै खराब गरिदियो होइन।
ए
अहिले भर्खरै पनि फोन आइरहेको थियो होइन त साथी भाडाको लागि बाइक छैन भनिदिएको छ नि त, छ नि त पठाउनु न के।
ए सही छ।
दुईजनाले त अझ मलाई अस्तिबाट बुकिङ गरेँ ओके भनिरहेको थियो अस्तिसम्म, अहिले त छैन भाइ भनिदिएको। अनि ओके कसम के लास्टै आउँछ के होइन, गाह्रो छ नि केटा यार।
गाह्रो गाह्रो छ।
हेर यार यत्रो घर भाडा तिर्नुपर्छ उहाँ नेपालमै केही गरौँ नेपालमै उस गरौँ भन्ने छ।
त्यो त हो, सही हो सही हो।
मुजी वातावरण छैन यहाँ, पुलिसहरूले त्यस्तै ल्याङ गर्छ मुजी। अब कस्टमर भाइ दाईहरूले चाहिँ लोडा लसुन गरेर ल्याइदिन्छ बाइक। अनि त्यसरी त कहाँ हुन्छ त मुजी होइन। हामीमा भाडामा आएको पैसा मात्रै त्यता बिहाइन्ड the scene मुजी बनाएको च्याक्स हनाएको रन्डिङमा सर्भिस बिग्रेर कहाँ कहाँ बनाउनु देख्दैन मुजी, सब टेन्सन छ यहाँ।
बुम बुम पारेर स्टोरी हाल्थ्यो होइन।
अनि घुमघुम पारेर स्टोरी हाले मुजी यार, त्यो उस गीतमा हाले के अरे भाडाको बाइक लहर स्ट्रेट आउट पोखरा हालिदिन्छ मुजी। अनि त्यो अर्को गीत नै छ कि के अरे भटभटे त्यस्तो होइन हाल्न पाइयो नपाउने होइन, तर यो मैले चाहिँ स्पेसली त्यो लुडोहरू के जो अलिकति नभई नभई होइन त्यो साथीहरूसँग जम्मा गरेर जुगाड गरेर त्यस्तोहरूलाई भने हो के।
ए मा बढी सही सही सही।
टेन्सन हुन्छ त्यो यार भाइ यार, म चाहिँ यार थोरै पैसा रुखमा फुल्छ र यार है, पैसाको कमी त छैन तर म चाहिँ त्यत्तिकै उडाउने पनि भएन नि त होइन।
ओए आयो आयो आयो।
पैसा कहाँ कमी छ त छैन, त्यत्तिकै म चाहिँ ए उडाउनु त होइन नि त है।
सही सही।
अनि खान्छु घुम्छु म चाहिँ त्यत्तिकै रन्डिङ मामा घर गएको म चाहिँ यार 1-2 घन्टा लेक्चर सुनेछ म चाहिँ।
आफूमा इन्भेस्ट गर्ने। सही। ल हाम्रो रोमियो जी पनि ड्युटीमा जानुपर्छ अरे, त्यही भएर चल्दी सानिदियो। ठिक छ, केटोले जे होस् पैसा छापिरह उडाइ पनि राखे, तर मतलब कमाए आफैमाथि खर्च गरिरह भन्नु खोजेको। ए जाडोमा जाडोमा त यस्तो यस्तो लगायो भनेर है राम्रो प्रिन्टहरू रहेछ त, सिम्पल सिम्पल प्रिन्ट।
नि उठाइदिउँ।
नाप न साइज, मैले त नापेको यार,
यो त लास्ट, यो अल साइज धेरै ठुलो हो कि मेरो लागि फेरि।
मेरो पनि एलै हो।
अनि मलाई कहाँ मिल्छ त, मलाई सानो हो त।
हेर न हेर, बालै भएन नि, लगाउन त पाइहाल्यो नि। साइज चाहिँ नाप्नुपर्छ तर कता हो, अनलाइनमा लियो भने त नापेर पाउँदैन, रिटर्न गर्न पनि पाउँदैन। ठिक छ दाइको यहाँ हल्का कुराकानी छ, त्यसपछि हामी पनि यसो भेटेर निस्किन्छौँ। यस्तो यस्तोमा पैसा दिँदा बरु मन खत लाग्दैन कि मजाले।
सही हो बाजे, सही हो।
ओए ओए लभले है म दाइ, दामी दामी।
ए होइन होइन बिचरा होइन बाजेले मागेर नखाइकन गरेर खायो नि त होइन त नि बाजे, एकदम राम्रो।
सही हो।
लेख्छ नि फेरि
अब दाइले आफ्नो जीवनको कथा लेख्नुहुन्छ क्या अब यहाँ हेर्नु, पुरै पुरै भ्याइदिनुहुन्छ के उपन्यास लेखेर।
कथा लेख्छ बाजेको।
ए अँ दाइ उता हेर्नु त अर्को, त्यो भित्रको अर्को किन्न लाग्यो।
दाइको त तिनवटा बिग्यो यार, सेट यार। दाइले अब त्यो भित्रको हुक्का कम्प्लिमेन्ट्री दिन्छ अरे। त यार यस्तो भयो कि वास्तवमा अब कपडा त किन्ने हो, हुक्का तिनी पैसै भएन नि त यार।
त्योमा ए भर्खर दिएछु भाइ मैले।
अति बेलुकातिर फेरि हुनुहुन्छ, निक्लिनु न त।
बेलुकातिर होइन, बेलुकातिर त्यो स्याम्पल बनाउनु छ, त्यो उसको त्यो हेर्नु पऱ्यो कि मेन आज त्यो छ कि मेन काम। बस अब बाइकहरू पनि कसैले किन्ने भए चाहिँ कन्ट्याक्ट गर्नु होला।
ए डट ए
6वटा बाइक छ मसँग होइन, एचजे सिएक्स आरएम सबै छ।
सिएक्स कति हो?
सिएक्सको त 5,50,000 माथि छ, त्यो त 22 मोडल हो। च्याक्क
निगोसिएट नि हुन्छ होला नि त।
अलिअलि हुन्छ, तर यस्तो छ बाइकमा चाहिँ सकेसम्म नेगोसिएट नगर्ने भनेको त्यसमा फिक्सै गरिदिने कि, तर सब च्याक्क हुन्छ कि भाइ।
ए सही सही सही।
तिमीले भनेको ग्राफिक्स हुन्छ, प्लस बाइकमा कालो फेरिङ नयाँ
ए चिक्ना उनीहरू दिने हो भने चाहिँ।
चिक्ना बनाएर हुन्छ। आज त्यो दुईवटा बाइकको काम गर्छु, ब्ल्याक फेरिङ यताउता गरेर।
र हजुर डेन्जर बिजी हुनुहुन्छ यार।
लुक्स मात्र होइन, उस पनि गर्ने हो, के भन्छ अरे बाइकको इन्जिन अन हुन्छ।
हजुर डेन्जर बिजी हुनुहुन्छ त हजुर, जहिले जहिले कहिले कहिले
मेरो सिचुएसनै त्यस्तो छ त भाइ यार, यहाँ हेर्नु अब कहाँ दौडिनु जानुपर्छ म चाहिँ। यो त बन्द हो, यो त बन्द हो अहिले त, अब अहिले खोले छैन कि भन्ने भए।
गाह्रो। अनि यो आइकन चाहिँ अनि हजुरले अनि हेर्न भ्याउनुहुन्छ लाइक टाइम त अनि यताउता दौडेको दौडे।
म जस्ट उस हो कि भाइ, के भन्छ अरे, होइन मै हो भाइ, डिजाइनर सिजाइनर सब मै हो होइन।
ब्रान्ड इन्भेस्टर ओनर सब, तर लाइक स्टाफ राख्नुहुन्छ कि?
अनि हेर न भाइ यार, यहाँ कस्तो कस्तो डिजाइन छ यहाँ, यस्तो छ नि भाइ।
ल केटा अब अपकमिङ डिजाइनहरू
अपकमिङ डिजाइनमा चाहिँ एकदम उस चाहिँ यो छ, अब के भन्छ अरे,
रातभरिको दुःख मेहनत
दाइको मेहनत अब यहाँ पहिले रिलिज हुँदै है, दामी दामी ग्राफिक्सहरू
लडेको होइन। यो चाहिँ हेरौँ के हुन्छ, यसलाई चाहिँ अलिकति फिक्स छ नि, यो चाहिँ अलिकति कस्तो कस्तो लाग्यो क्या होइन।
राम्रो
ठिक ठिक छ त बुलेट पुरै
यो चाहिँ एकदम यो अगाडिको लोगो नयाँ होइन, लोगो चाहिँ त्यो आइकन भनेको एउटै मात्र हुन्न कि, कहिले यस्तो हुन्छ, कहिले यस्तो हालिदिन्छ, कहिले यस्तो हालिदिन्छ, जे पनि हुन्छ होइन।
आइकन।
यो पनि छ
यो त झन् दामी हो त।
ओए
पछाडि हो कि यो चाहिँ
यही आउने बेलुकासम्म अहिले?
अहिले सोचेको चाहिँ होरेलाई एकदम प्राथमिकता दिइरहेको छ होइन,
ए
धेरै राम्रो
यो सोचेको छु। त्यो पनि झार्छु मैले दुईवटा, अहिले चाहिँ जस्ट स्याम्पलहरू मात्रै क्या ढ्याक ढ्याक गर्ने। यो पनि सोचेको थिएँ क्या अरे, यो बाघ होइन,
राम्रो
ग्राफिक्सहरू।
यो दोष भइहाल्यो, यो त पुरानो हो।
यही लेखेको सही हो, राम्रो होस् दाइको, अझै कमाउनु, हामीलाई पनि पठाउनु फुलाउनु, हामीलाई नि स्पो हान्ने पछि मन ठुलो भयो भने अलि मतलब चलपलवाला भ्लगर भयो भने है, मन लाएर हिँडेको हिँडेको गर्छु नि त, अनि हजुरलाई फाइदा होइन, एडभर्टाइजमेन्ट हुन्छ त अनि, हो कि नै?
होस् नेपालको होइन। अनि यस्तो यस्तो छ तर भाइ मैले नढाँटी किन भनेको, मैले त्यो उस गर्दैन है कहिले नि, स्पो भन्दा नि त्यो के
स्पो सिस्पो आफ्नो एडभर्टाइजमेन्ट।
लाएर हिँड्दै त्यस्तो भन्दैन कि, बरु यत्तिकै दिए नि यत्तिकै जेसै गऱ्यो कि फ्याले पनि फ्याल जलाए पनि जला होइन, त्यो उस छैन कि के भन्छ अरे।
ए सही, खुसीले।
मेरो खास मेरो केही पनि छैन, मेरो खास यो फोकस पनि छैन त्यो यसमा खास भनेर, त्यस्तो गर्न मन लागेको हो गर्नु, पैसा कमी छैन।
जबरजस्तीवाला।
अनि म
डेन्जर मोटो हो त यार त्यो त।
नढाँटी किनभने मलाई एक्लैलाई चाहिँ मलाई चाहिँ मैले जे गरे पनि पुग्छ कि मलाई कि आमा बाबु चाहिँ पाल्न सक्दिनँ, मैले आफूलाई चाहिँ गर्न सक्छु कि जे नि।
पुग्छ पुग्छ।
त्यही भएर यो पनि अब जस्ट अलिक धेरै पैसा भएको थियो नि यत्तिकै हुर्राइदिएको कि यसरी के
ए
होइन, यहाँबाट फेरि आउँछ नि त भाइ होइन नि, त्यो हो नि त, फेरि यत्तिकै हुर्राएको त होइन नि त, इन्भेस्टमेन्ट होइन, पैसा कमी छैन भन्दैमा त्यो उस गर्ने होइन केटा हो।
माने माने बिजनेसम्यान सही। माथि लगडा चल्दैछ हानेको एकैछिन टक्क लगाएर यहाँ बस्यौँ the cafe behind बार।
अलिअलि बिजनेसतिर पनि त ध्यान जानु पर्यो।
कुन पछाडि नम्बर
अब चाहिँ चल्दैछ हान्न लाग्यो रुमतिर।
अझै उठाइछ
रुममा गएर मस्त सुत्ने हो एकलट, अनि त्यसपछि उस गर्न गइन्छ होला के अरे बोटिङ हाइकिङ।
सेन्टी हो यार।
खुल्यो त किन सेन्टी अरे किन?
म गुरुङलाई पैसै लगिदिएँ यार मेरो, त्यही गर्दैन नि यार। 28,000 यार।
यो जोन्दा ब्लग मजा यहाँ रहेछ त।
मोजा मेरो होइन यार, मोजा यार।
म त मेरो हो
सन्चो नहोला जस्तो भयो यार केटा यार, राति राम्रो सुत्न नि भएन यार।
ल हामी एक लट हामी वहाँ जाऊँ न त,
कता
कता?
बाल काटेर हेन्सी हुन लेक साइडतिर जाने।
ल ए ल गाइस, अब निस्क्यौँ यहाँदेखि, अब सिधै अब एकछिनमा भेटौँ ल।
ए कसम केटा
म त कसम से यार, म त हिरो होइन भन्दा नि हिरै देखिन्छु त यार।
चाहिँ ए लभली लभली लगडा हामी त सिधै यो रुममा बस्यो हामी, होटलको रुमै थाहा, ए होटलको नामै थाहा छैन यार।
मार्केट आयो।
ल अब चाहिँ मस्त हल्का नुहाइ धुवाइ गरेर नुहाइ के अरे सुतेर रेस्ट गरेर फ्रेस भइजान्छ साथी। अब चाहिँ अलिक तिनजनालाई अलि भोक लाग्यो, ह्याप्स हान्न जाने भनेको ह्याप्स खाना खाना।
रुमको 3500, रुमको 3500
अँ एमा त्योभन्दा त बरु उतैको राम्रो थियो त होइन र?
कहाँको?
त्यो हिजो बसेको।
होइन, यहाँ त उसमा मिल्छ हामीलाई त, नाम चल्छ।
ए ए ए ल केटा हो, केटाहरूले खाना खानको लागि हिँडालिरहन्। यहाँ त मेन प्रब्लम भनेको पार्किङको के, गाडी राख्ने ठाउँ नै छैन यार। सेट कार लिएर जाऊ है केटा पर। ल अब चाहिँ एप्स हान्नुपर्छ, हरि भोक लाग्यो यार।
बिरयानी सिरयानी खाने भयो यता।
अब चाहिँ खाना खान एप्स हान्नु पऱ्यो, एप्स। ल भोक लाग्यो। कसै ब्याकग्राउन्डमा म्युजिक बजिरहेको, फेरि कपिराइट हान्छ केटा। एक गाँसमै भ्याइदिन्छु यार म त टाइट खाएँ ल। केटा पोखराको खाना साना खाएर अलि पेट डुम्म गरेर खाएर उडा धेरै खाए जस्तो लाग्यो।
अहिले फेरि पछि कल गर्नु है त।
तर त्यस्तो थपेको नि होइन, एक लट मात्र थपेको, डेन्जर उसमा। ओ एकैछिन नजानु नजानु। अनि अब चाहिँ यसो अब क्याफेतिर फेरि जाने अरे केटाहरूले, मासु खाछ। मलाई रुम छोडिदियो यार, म सुत्छु यार केटा यार, थकानले बेजार भइसक्यो यार, गाह्रो छ। ए हाम्रो सानो भाइले के पर्यो? चिडी पऱ्यो फेरि चिडी। ए चिडीको, ए सरी सरी। ल ल हाम्रो भाइहरूले चाहिँ जे होस् यस्तो 100 रुपियाँ त जित्दियो कि भाइहरूले।
लास्ट 100 रुपियाँ हालिदिन्छ है।
म 20 रुपियाँ हाल्छु है, पायो ल पानमै हालिदिएँ है। ए भाइहरू डेन्जर जित्छ। ओए पारे भाइ, सट्ट मुनि आएर खोल है, त्यस्तो नखोल ल। ल के पर्यो? इँटा
लास्ट
होइन भयो। केटा अब हामी चाहिँ यहाँ पुरै AK-47 धाए धाए हान्नु लाग्यो। गन चाहिँ कुन हो नि त यहाँ? ओला ए यहाँ रहेछ फायर। ल केटा अब म यहाँ उस भन्छु के अरे केजिएफको रकी भाइ। त के हो पुरै गोली मसिन गन जस्तै जान्छ, एउटा एउटा गरेर जाने हो। ए ओ फुटाल्यो क्या? पहिलो सर्टमै हान्यो कि क्या? ओए ओए हान्छ नि त। ओए अँ अँ ओए मिस मिस अँ के हो त मा हान्ने रहेछ त केटा। म त सिधै केजिएफ हानिदिन्छु नि जस्तो मेरो चाहिँ पाला आएको छैन कि साथीले हान्छन् कि। हल्का हल्का टाढा बस्छ त।
दामी दामी।
तिमीले मलाई धेरै टोल्यौ, तिमीले धेरै टोलिरहेको थियौ के के यहाँ आयो क्या टिहरी।
ए यहाँ हो
ल हाम्रो साथीले चाहिँ लभली पारामा हान्नु लाग्यो कि। ओए 1 shot 2 shot 3 ओए 4 नन हानिदियो त माका।
यो छड्के छड्के
के हो सर्टै सर्ट आज। ए मिस भयो, मिस फायर यो अगाडि यसै गरी टाइम पास भयो हाम्रो।
ब्याक छड्के।
अब चाहिँ हामी पुरै गाडीलाई अब प्राय सोनममा हान्नुपर्छ।
के गर्नु मेरो गाइस, मेरो मोबाइल रिस्टार्ट भयो, मेरो भ्लग गाँड भयो, सब
टेन्सन टेन्सन
टेन्सन मेरो सुरु भयो। मार
ल केटा हामी त झन् बच्चा भइदियौँ यार।
ए नदेखा न।
यहाँ पुरै फन पार्कमा आएर यस्तो हानिदिएर यो खेल्न लाग्यो यार। 300 रुपियाँहरू तिनजनाको 100 रुपियाँ। अब यो हान्नुपर्छ पुरै झन्। ल एक कुर्ने हाम्रो पालो चाहिँ एकछिनपछि आउँछ, पहिला उहाँहरूको पालो त्यसपछि हाम्रो। ए रुद्रपुर हरैया, रुद्रपुर हरैया। ड्रिप हान्ने हो क्या अब, यो पुरै ड्रिप हानिदिन्छु क्या मा। यसलाई फोन आएको आइयो बिचरा त गाह्रो। ओए के पुलिस बोलाइदिउँ, पुलिस बोलाइदिउँ। यसको त यो यस्तो के हो बे, यो त दबाई दबाई त बे केटा हो। ए म्युजिक औडा लाउडमा हाने कपिराइट हान्छ यार। ओए ओए पागलहरू, ओए ठोकियो के, ओए ओए जुध्यो, ओए ए हिँड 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 छिटो हिँड। ओए मा कसम यो वाला चाहिँ बवाल थियो नि। अति गरेर दुईजना मिलेर ल्या। केटाहरू डेन्जर ठोक्यो। ओए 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 ठोकेन। ल केटा भ्याइयो, तर मजा आयो यार, होइन जेन्युन मजा आयो। मासला दुईजना मिलेर डेन्जर ठोक्यो क्या मलाई केटाहरूले।
मजा आयो नि है।
यिनले बेसै ठोक्यो कि ढाडमा त कच्याप्प लगाएको के एक लत त त्यही, तर मजा आउने रहेछ केटा। Like a kid, age doesn't matter भन्छ नि केटा, त्यही हो कि बुझेन। सिधै गाडी निकालौँ अब त। अब चाहिँ हामी क्याफेतिर जान्छौँ केटा हो। यसै गरी एकैछिन टाइम पास भयो, तर साथीले एक दुई सर्टमा आएको छौँ, ढाडमै दुख्ने गरेर हान्यो नि च्याच्च हान्यो कि यस्तो भइदिएर। मेरो फेरि अलि राम्ररी त मुभमेन्टै भएको थिएन कि त्यसको त्यो ह्यान्डल कार। तर हामी त पुरै ड्रिप स्लिप सब हान्थ्यौँ कि गाडीलाई त आज।
विचार त भाउ सानो बच्चा त
ल
सानो भाइ हरि डराएको थियो।
अँ हामी पुरै ठोक्कै थियौँ त औडा।
त्यो त उता बचाउँछ भन्छ, आफै लिएर आयो त्यो भाइले।
अँ आफै बिचमा जुध्यो कि त भाइ।
ए म्याच
ल केटा अब यसै गरी भ्याइयो। Thanks for watching the video. Series 2 पनि आज एन्ड भयो, अब सिरिज 3 को लागि कुर्नु होला, माया देखाउनु होला सम्पूर्णले। बाई बाई, राम्ररी बाँच्नु, माया गर्नु सबैजनालाई।
सिरिज 3 देखाउनु होला मेरो मुजी सिरिज 4।